दर्शकवृन्द नमस्कार, एचआर पौडेल अफिसियल युट्युब च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियो अन्तर्गत रहेर हामीले भुन्टी सिरियलको नयाँ एपिसोडको रिभ्यूको चर्चा समीक्षा गर्नेछौँ। हो दर्शकवृन्द, यति बेला हामीले भुन्टी सिरियलमा भुन्टीले आफ्नै बल तागतले अगाडि बढिरहेकी छिन्। भुन्टीलाई जस्तो अप्ठ्यारो आइपरे पनि उनी सङ्घर्ष गरेर अगाडि बढेकी छन्। उनी घरबाट भागेर जाँदै गरेकी थिइन् र जब ती छिमेकी गुन्डालाई भेटेकी थिइन् बाटोमा, उनले उसलाई दुई झापट लगाई। उनलाई झापट लगाइँदै गर्दाखेरि अब तैँले मेरो घर होइन, अब तेरो बिगार्छु मैले, तेरो के के गर्छु भन्दै उनले त्यहाँ उनलाई झापट लगाएर प्रहरी चौकी लानै खोज्दै थिइन्। दर्शकवृन्द, त्यतिकै क्रममा त्यहाँ उनकी श्रीमती आउँछिन् र दुवै पक्षबीच धेरै झगडा भएको थियो र उता भुन्टीले पनि उनलाई नराम्रोसँग भनेकी थिइन्। हो त्यत्तिकै क्रममा उनले लछार पछार गर्दै जाँदै गर्दा उता टोकलेको फोन आउँछ। टोकलेले दर्शकवृन्द भनेका थिए कि हाम्री आमालाई बचाउन पनि गाह्रो पर्ने भयो, पैसाको अभावमा बहिनी अब के गर्ने होला त भन्दै गर्दा त्यहाँबाट भुन्टीले फोन गरेर भनेकी थिइन्, दाइ म आउँदैछु, तपाईँ टेन्सन नगर्नुहोस्, जसरी भए पनि हाम्री आमालाई बचाउनु पर्छ भन्दै त्यहाँबाट अगाडि बढेकी थिइन्। ती गुन्डालाई भनेकी थिइन् कि तँ जस्तोलाई मैले छोड्ने थिएन, तर मेरी आमालाई उपचारको लागि आवश्यकता परेको हुनाले म जान्छु, तँलाई मैले आइसकेपछि के गर्छु भन्ने कुरो मलाई मात्रै थाहा छ भन्दै भुन्टी त्यहाँबाट हस्पिटलतर्फ लागेकी थिइन्। दर्शकवृन्द, उता घरमा भने भीम तथा भूमिकाले ती भुन्टीलाई अब किन खुल्ला छोडेको हो त, अब के गर्ने हो अब दाई भन्दै उता भूपेन्द्रसँग भन्दै थिए। भूमिकाले भन्दै थिइन् कि मलाई कति तनाव छ, त्यो भुन्टीलाई किन यसरी छोड्नु भएको भन्दै गर्दा त्यहाँ ती भूपेन्द्रले भनेका थिए, दर्शकवृन्द सबैलाई आफ्नो टेन्सन छ, यो कहाँ गएकी छ त भन्दै घरबाट निस्केका थिए भने उता भुन्टी आफ्नै आमालाई भेट्नको लागि जाँदै थिइन्। उता टोकले भने दर्शकवृन्द पैसा नभएर उनको ससुरालीमा गएका थिए। उनको ससुरालीमा जाँदै गर्दाखेरि यति अपमान बेहोर्नु पर्यो। दर्शकवृन्द, उनले अपमान झेल्दै गर्दाखेरि किनभने उता ससुराले पनि उनलाई धेरै नै अपमान गरेका थिए र उनकी श्रीमतीले पनि तिमीले पैसा कहाँबाट तिर्छौ त, पैसा तिर्ने बाटो भए पो तिमीलाई पैसा दिनु त भन्दै उता पूर्णिमाले भनिरहेकी थिइन् भने दर्शकवृन्द टोकलेले भने तिमी आफ्नो औकातमा पनि बस्न छोड्यौ, किन बिहे गर्यौ त हिजो, मलाई यस्तो देखिदेखि तिमीले बिहे नै नगर्नु थियो त भन्दै उनलाई धेरै भनिरहेका थिए। दर्शकवृन्द, अन्ततः उनले मैले आफ्नो अङ्ग अङ्ग बेच्नु परे पनि, रगत बेच्नु परे पनि मेरी आमाको उपचार म आफै गर्छु, तिमीहरूले गर्नु पर्दैन भन्दै त्यहाँबाट निस्केका थिए। दर्शकवृन्द, उता सुकुमाया भने दर्शकवृन्द काठमाडौँतिर लागेकी छन्। उनको श्रीमान ओखलेसँग उनी अब फिल्म खेल्नको लागि भन्दै काठमाडौँ सहरतिर हिँडेको अवस्था हामी देखेका छौँ। हो दर्शकवृन्द, उता भुन्टी भने आउँदै थिइन् र उता टोकले पनि ससुरालीबाट टेन्सनमा आइरहेका थिए। दुवैजना बाटोमा भेट हुन्छन्। भेट हुँदै गर्दाखेरि दर्शकवृन्द उनीहरू अँगालोमा हालेर दुईजना अँगालोमा बेरेर दिदी भाइ रोइरहेका थिए। दर्शकवृन्द, उता टोकलेको ससुरालीमा उनकी सासू तथा बुवाले गाली गरिसकेपछि ती पूर्णिमा भने माफी माग्छु भन्दै आइरहेकी थिइन्। तर त्यहाँ बाटोमा आउँदै गर्दा भुन्टी र टोकले अँगालोमा बेरेको देखेर यस्तो पो रहेछ तिमीहरूको, त्यो भएर नै मेरी बहिनी मेरी बहिनी गर्दो रहेछ, आफ्नो बहिनी भए पो भन्दै त्यहाँ धेरै नराम्रो वचन बोलेर त्यहाँबाट फर्किएकी थिइन्। दर्शकवृन्द, उता उनका ससुराले पनि त्यस्तै भनेका थिए। दर्शकवृन्द, साँच्ची नै यति बेला भुन्टी अब पैसा जुटाएर हस्पिटल पुगेकी छिन्। त्यहाँबाट जब रोइ रुँदै गर्दा भनेकी थिइन्, दाइ अब हामी आमाको उपचार गर्नुपर्छ, पैसा मैले लिएर आएको छु, टेन्सन नगर्नुहोस् भन्दै दुवै भाइ बहिना हस्पिटलतर्फ लागेका थिए। दर्शकवृन्द, आखिर अब भुन्टीले कसरी न्याय पाउलिन् त? दर्शकवृन्द, उता ओखलेका श्रीमान श्रीमती भने काठमाडौँ सहरमा घुम्न गएर व्यस्त मस्त भएका छन्, किनभने उनीहरू दर्शकवृन्द यति बेला त्यहाँ फिल्म खेल्नको लागि भन्दै गइरहेका छन्। बाटोमा हिँड्दा पनि मस्किँदै हिँडेका ती ओखले र सुकुमाया भने दर्शकवृन्द बाटोमा अरूसँग पनि ठोकिँदै हिँड्दै गाली गर्दै हिँडिरहेका थिए काठमाडौँ सहरमा। साँच्चै नै के अब भुन्टीलाई साथै नदिने भइन् ती सुकुमायाले? सुकुमाया हिँडेदेखि त आएदेखि धेरैको आश थियो अब उनलाई भुन्टीलाई साथ दिन्छन् भन्ने, तर दिएनन् दर्शकवृन्द। हो उता अब के होला त दर्शकवृन्द, भुन्टीले अब कसरी अगाडि काम गर्लिन् त? ती भूपेन्द्रले पनि साथ दिएनन्। अब भुन्टी र टोकलेले कसरी आमाको उपचार गर्लान् त? भुन्टीले आखिर पैसा कहाँबाट ल्याइहलिन् त? त्यो छिमेकीलाई अब कस्तो गर्लिन् त दर्शकवृन्द? त्यसको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ।
हो दर्शकवृन्द, यति भन्दै आजको यो छोटो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि बिदा भएँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हस्त, नमस्ते।